सरकारी कार्यालयहरू र यस्ता विभिन्न संरचना र यो बस्ती स्थानान्तरण, सुरक्षित बस्ती र एकीकृत बस्तीको निर्माणको दिशामा भएका कामहरू आदि कुराहरू हामीले सुन्यौँ। विभिन्न संरचनाहरू तयार भइसकेका, विभिन्न मात्रामा तयार भइसकेका, धरहरा पनि उठ्दै गरेको, कोही जमिनका दुई तलाको काम सकेर जमिनमाथि जो धरहरा देखिने हो, देखिने बाहिरबाट देखिने धरहरा पनि चार तला माथि उठेको, रानी पोखरीको काम वैशाखसम्ममा सम्पन्न भइसक्ने आदि कुराहरू र निजी आवासतर्फको पुनर्निर्माण आदिमा पनि महत्त्वपूर्ण भाग अथवा 85% जसो पुनर्निर्माण भइसकेको, 30-70 प्रतिशतभन्दा माथिले त तेस्रो किस्ता समेत पनि लिइसकेको आदि विवरणहरू हामीले सुन्यौँ। सुन्दा, प्रस्तुति हेर्दा कार्य प्रगति राम्रो गतिमा नै भएको छ भन्नुपर्छ। हामीले विभिन्न विदेशीहरूलाई भेट्दा अथवा यो पुनर्निर्माणसँग सम्बन्धित विदेशीहरूलाई भेट्दा, विपद व्यवस्थापनका संस्थाहरूसँग भेट्दा, तिनका गोष्ठीहरूमा सहभागी हुँदा मैले नेपालले गरेको प्रगति पुनर्स्थापनाको सम्बन्धमा यो प्रगति अत्यन्तै उल्लेखनीय भएको र अनुकरणीय भएको भन्ने पाएको छु। अरू देशहरूमा जस्तो जटिलता हुन्थ्यो र लामो समय लाग्थ्यो, प्रक्रियाहरू लामो समय लाग्थ्यो, त्यसमा नेपाल बहुत राम्ररी अगाडि बढेको छ। केही देशहरू बहुतै सङ्गठित हुन्छन्, जस्तो त्यहाँ अलिक छिटो गतिमा हुन्छ, चिन जस्ता देशहरू। चिनको अत्यन्त छिटो र व्यवस्थित ढङ्गले भएको हामीले पाएका छौँ र प्राय देशहरूले, चिनले पनि हामीलाई हाम्रो अवस्था अनुसार चाहिँ प्रशंसा गरेको छ, अरू देशहरूले पनि हाम्रो प्रगति हेरेर प्रशंसा गरेको मैले पाएको छु। फेरि पनि हामीले पुनर्निर्माणको कामलाई अझ प्रभावकारी बनाउन या तीव्रता दिन र सफलतापूर्वक सम्पन्न गर्न के कस्ता नीतिगत सुधार, व्यवहारिक सुधार, कार्यक्रममा काममा सुधार, गतिमा सुधार, तरिकामा सुधार, के के कुरामा कहाँनिर सुधार गर्नुपर्छ। हामीले सामाजिक जागरणको पाटोमा अलिकति बल दिनुपर्ने हो कि सामाजिक जागरणलाई बढी उठाउनु पर्ने हो कि अथवा हाम्रा सङ्गठित संस्थाहरूलाई बढी परिचालन गर्नुपर्ने हो कि स्थानीय बासिन्दाहरूको परिचालन र संयोजनबाट काम बढी तीव्रताका साथ अगाडि बढाउनु पर्ने हो कि हाम्रा स्थलगत रूपमा खटे खटाइएका इन्जिनियर, प्राविधिक वा प्रशासनिक वा अरू निकायहरू अथवा आर्थिक हिसाबले निकासाको पक्ष र अनुगमनको पक्ष अथवा किसानलाई समयमा जस्तो कतिपय ठाउँमा पहिले पहिले विभिन्न जटिल समस्याहरू देखा परे, त्यसलाई हामीले समाधान गर्दै गयौँ। सरकारले नमुना दिन अथवा प्रविधि दिन पनि ढिला गर्यो। उनीहरू घर भत्किएर बसेका छन्, त्यसकारण उनीहरूले पर्खिएर बस्न सकेनन् वर्षौँसम्म। आफैले घर बनाए र आफैले बनाएको घर मापदण्ड अनुसार भएन। मापदण्ड अनुसार नभएपछि सरकारले भुक्तानी दिन मानेन जस्ता समस्याहरू थिए, जसलाई हामीले समाधान गरेका छौँ। यसमा हाम्रो जनशक्तिको न्यूनता अथवा विभिन्न कारणहरू हुन सक्छ, अथवा हामीले कमसेकम उनीहरूलाई अलिकति भनी मात्रै दिएको भए कि यस्तो घर तिमीहरू यसरी बनाऊ भनेर बताई मात्रै दिएको भए उनीहरूले त्यसो गर्न सक्थे होला। त्यस्ता समस्याबाट हामी सुरु सुरुमा अलिकति अगमरिनु पर्यो। अझै पनि केही केही सहरी क्षेत्रमा जमिन एकदमै सानो टुक्रा छ, धेरै तला घर छ, धेरैजना छ त्यहाँ, घर एउटै हो, जमिन बनाउने पृथक पृथक ठाउँमा बनाउने जमिन छैन। यस्ता विभिन्न समस्याहरू अहिले पनि केही केही छन्। अन्य साथीहरू, हामीले कामको प्रगति विवरण, समस्याहरू र तिनको समाधान सम्बन्धी आगामी सोचहरूको बारेमा संक्षिप्त रूपमा कार्यकारी प्रमुखज्यूबाट सुन्यौँ। मान्यज्यू, सचिवज्यू लगायतका साथीहरूका सुझाव र टिप्पणीहरू पनि सुन्यौँ र मलाई लाग्छ अब हामी निष्कर्षतिर पुगेका छौँ। त्यो निष्कर्षहरूलाई संक्षिप्तमा तीनटा निर्णयमा लिपिबद्ध गरौँ भन्ने मलाई लाग्छ। एउटा, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पपछिको पुनर्निर्माण पुनर्स्थापनाको सम्बन्धमा हालसम्म भए गरेका कामहरू र भावी कार्ययोजना सम्बन्धमा प्राधिकरणका कार्यकारी प्रमुखले जुन जानकारी दिनुभयो, त्यस परामर्श परिषदलाई जानकारी भए ती कुराहरू र यस जानकारी अनुसार कार्यप्रगति सामान्यतः हामीले सन्तोषजनक भन्नुपर्छ। एउटा कार्यप्रगति सन्तोषजनक छ भन्ने एउटा निष्कर्ष एक नम्बर बुँदामा त्यो राम्रो। दोस्रो नम्बर बुँदामा बाँकी कामहरू सकेसम्म छिटो सम्पन्न गर्न देखा परेका समस्याहरू समाधान गर्दै द्रुत गतिमा काम अगाडि बढाउन प्राधिकरणलाई सुझाव दिने दोस्रो बुँदा भयो। र तेस्रो के निर्णय गरौँ भने हरेक देशले त्यस्ता आफ्ना कामहरू, हाम्रा यी कामहरूका विभिन्न पाटो छन्, यी कामका अनुभवका पाटोहरूमा आन्तरिक रूपमा रेस्क्यु अपरेसनदेखि रिलिफदेखि पुनर्निर्माणका कामहरूदेखि तत्कालका पुनर्निर्माणका कामहरू र पछि गरिने कामहरू, कतिपय पुनर्निर्माणका कामहरू हामीले राहत स्वरूप पनि गर्नु पर्यो, कतिपय पुनर्निर्माणका कामहरू हामी त्यो थुप्रै तिथि विधि आदि इत्यादि पनि पर्खिन सक्दैन थियो। त्यसरी पनि पुनर्निर्माणका काम थाल्नु पर्यो। तिथि विधिहरू जस्तो हामीलाई थाहा छ, हाम्रो पुनर्निर्माण सम्बन्धी ऐन नै वैशाखबाट गएर पुसमा पारित भएको। बल्ल पुसबाट हामीले पुनर्निर्माण प्राधिकरण गठन हुने र काम थाल्ने अवस्था भयो। माघ 2 गतेबाट रानी पोखरी बङ्गमती हामीले माघ पुस 10 गते पनि हो लागेको, पुस 10 गते त्यो प्रमाणीकरण भएको हो क्यादरे। पुस 10 गतेबाट हामीलाई काम गर्ने बाटो खुल्यो, सङ्गठित स्वरूप हामीले दियौँ, कानुनी हैसियत प्राप्त भयो र माघ 2 गते नै हामीले रानी पोखरीको शिलान्यास गर्यौँ। हामीसँग भावनाहरू छन्, हामीसँग कहिले हामी भावनात्मक छौँ, कहिले हामी आकाङ्क्षाहरू हाम्रा यति तुलिन्छन्, कहिले हामी असम्भव हुने गरी हतारो गर्छौँ, किन त्यसको नापजोख गरिसकिएको हुँदैन। हामीलाई हतार त हुन्छ, नापजोख गरेको हुँदैन। त्यसरी पनि हामी कहिले कहिले प्रारम्भ गर्छौँ। यस प्रसङ्गमा विभिन्न सङ्घ संस्थाहरूका सहयोग, निजी क्षेत्रका प्रयासहरू, निजी क्षेत्रका प्रयास र प्राधिकरणका काम, रेस्क्यु अपरेसनदेखि निर्माणका सहयोगसम्म वैदेशिक सहायताको पक्ष, रेस्क्युमा पनि वैदेशिक संलग्नता छ र त्यो अहिलेसम्म पुनर्निर्माणका कामहरूमा पनि सहायता छ। र अहिले हामीले यी कुराहरूलाई 20% भन्दा पहिले चाहिँ अब जसो पायो त्यसो पनि भयो, तर अहिलेसम्ममा आइपुग्दा हामीले 20% भन्दा बढी त्यो उसमा खर्च गर्न नपाउने र निर्माण कार्यमै 80% कमसेकम खर्च हुनुपर्ने भन्ने हामीले गऱ्यौँ। अहिले थुप्रै कुराहरू व्यवस्थित भएका छन्। कसरी व्यवस्थित हुँदै जाँदो रहेछ, कस्ता समस्याहरू देखा पर्दा रहेछन्, रेस्क्यु अपरेसनदेखि पुनर्निर्माणसम्म, सम्पदाहरूको पुनर्निर्माण, निजी आवासदेखि सम्पदाहरूको पुनर्निर्माणसम्म अलिक तुलनात्मक रूपमा एउटा निजी आवासको काम व्यापक छरिएको फैलिएको व्यापक काम छ, सङ्ख्या ठुलो छ र अलिक सजिलो छ। हाम्रा पुरातात्विक महत्त्वका सम्पदाहरूको तुलनात्मक रूपमा सङ्ख्या सानो होला, तर जटिल काम छ र त्यो लामो समय लिने अप्ठ्यारो काम छ। त्यसमा प्रयोग हुने मेटेरियल, त्यसमा प्रयोग हुने सिप, त्यसमा प्रयोग हुने ऐतिहासिक पक्ष आदि पक्षहरू हुन्छन् र कस्ता कस्ता जटिलता आउँछन् भन्ने कुरा पनि हामीलाई हुने भयो। त्यसो भएर हामीले तेस्रो निर्णय के गर्यौँ भने हामीले रेस्क्यु अपरेसनदेखि लिएर निर्माण कार्यमा प्राप्त गरेका अनुभवहरू, यी विभिन्न मैले भनेका कुराहरूका जुन अनुभवहरू प्राप्त भए, ती अनुभवहरूलाई पनि हामीले सङ्कलित गर्नु, सङ्ग्रहित गर्नु, लिपिबद्ध गर्नु, सुरक्षित गर्नु र त्यो आफ्नै नागरिकलाई पनि सचेतनताको रूपमा, भावी पुस्ताका लागि अनुभव र जानकारीको रूपमा, सचेतनता प्रोग्राम सञ्चालन गर्ने सामग्रीको रूपमा पनि कतिपय कुराहरूलाई हामीले बाहिर लान सक्छौँ र कतिपय एक्सपिरियन्स सेयर गर्न विदेशसँग पनि हाम्रा विदेशी सङ्घ संस्थाहरू जस्ता संस्थाहरूसँग पनि हाम्रो अन्तर्क्रियाहरू हुन्छ, हामीले सेयर गर्नुपर्ने हुन्छ। त्यसका निम्ति पनि हामीले हाम्रा अनुभवहरूलाई सङ्कलित, सङ्ग्रहित र सुरक्षित राख्नु आवश्यक छ। त्यो कामका लागि पनि हामी यस परिषदले प्राधिकरणलाई सुझाव दियोस्, निर्देशन दियोस्। यो तिनवटा कुरा चाहिँ पारित गरौँ भनेर म प्रस्ताव गर्छु साथीहरू। अब हाम्रो काम लगभग टुङ्गिए जस्तो लाग्छ। म सबै प्रधानमन्त्रीज्यूहरू, विजय गच्छदारज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू र सबै साथीहरूलाई उत्साहपूर्ण सहभागिता